नयाँ इलेक्सन पछिको सरकारले के पहिला भयो जे जे भयो, तर नयाँ पछि इलेक्सन भएको त्यो प्रक्रिया त पुऱ्याउनु पऱ्यो नि त। पहिला गरेको चाहिँ कुन कुन अरू अरू चाहिँ गरेकोहरूले त्यो त त्रुटि त
त्यो गल्ती भएको छ, त्यो एकदम त्रुटि छ। एउटा राष्ट्रपतिको नाम मेटेर अर्को गर्नु त्रुटि छ।
त्यति मात्रै होइन, त्यहाँ त राष्ट्रपतिको मात्रै कुरा होइन कि चाहिँ पुरा संसदलाई नै छलियो नि, संसदलाई छलियो।
सभामुखको पनि त्यो छलियो
त्यो भनेको हेर्नुहोस् है, अब यिनीहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ एउटा हामीहरूले भन्यो भने तिनीहरूलाई चाहिँ गाह्रो हुन्छ होइन, तर त्यस्तो गर्ने चिजलाई होइन, त्यसलाई संसदले नै छनेर त्यस्तो किसिमको चाहिँ गर्नेलाई त्यसलाई के चाहिँ आरोप दिने हो, के भन्ने हो होइन, हामी चाहिँ मुख नफोडौँ होइन। त्यसपछि अर्को सिग्नेचर उसको उसो भए चाहिँ त के विद्या भण्डारीको ठाउँमा आएको हो र उनी रामचन्द्र पौडेल, ऊ त अर्को सरकारबाट आएको नि त, अर्को नयाँ इलेक्सनबाट आएको नि त, अनि उसको नाम काटेर उहाँ चाहिँ गर्दाखेरि उहाँलाई के भन्ने?
हो। यो व्यथिति र यो बर्बादी रोक्न के गर्ने त?
अनि चाहिँ हो त्यही भएर मैले के भन्नु चाहिँ एउटा एकदम चाहिँ मान्छेहरूले चाहिँ अननोन रूपमा चाहिँ आएर अथवा ननोन रूपमा पनि भएको छ, फिल गर्नेले फिल गरिरहेछन्, उनीहरूलाई त ओहो हामी त यहाँ प्रजातन्त्र छ नि होइन, अब यो सङ्घीयता त छ नि भन्ने तिनीहरूको ऊ होला, तर तिनीहरूलाई डिक्टेटरसिप चाहिँ भइरहेछ।